नमस्ते तथा हार्दिक अभिवादन तथा स्वागत छ तपाईहरु सबैजनालाई हाम्रो युट्युब च्यानल the BS जर्नीमा। यहाँहरू सबैजनालाई स्वागत गर्न चाहन्छौँ र आज भने एउटा नयाँ टपिकको साथ फेरि पनि हामी उपस्थित भइसकेका छौँ। र आज भने चाहिँ हामी सौर्यमण्डल तथा पृथ्वी सम्बन्धी केही जानकारीहरू प्लस त्यसमा रहेका क्वेसन एन्सरहरू, मल्टिपल चोइस क्वेसन एन्सरहरूलाई चाहिँ हामी डिल गर्ने कोसिस गर्नेछौँ। आउनुहोस् भिडियोतर्फ नै लागौँ। आज हामी म्याक्सिमम अराउन्ड 50-60 क्वेसन्सहरूलाई चाहिँ हामी आज सल्भ गर्ने कोसिस गर्नेछौँ र तपाईँहरू हामी सँगसँगै बसिरहनुहोला, जोडिराख्नुहोला। आउनुहोस् सुरु गरौँ। पहिलो क्वेसनदेखि म जान चाहन्छु। अरुण ग्रहको सबैभन्दा ठुलो उपग्रह टाइटानियाको खोज कसले गरेका हुन् भनिएको छ, कसले गरेका थिए? यसको सही उत्तर रहेको छ विलियम हार्सल। त्यस्तै गरेर दोस्रो क्वेसन हेर्नुहोला, मध्यरातमा सूर्य उदाउने ल्यान्ड अफ मिडनाइट सन देश कुन हो भनिएको छ अथवा कुन देशलाई चिनिन्छ भनिएको हो। यसको सही उत्तर नर्वे रहेको छ। 3 नम्बरमा हेर्नुहोला, सूर्यलाई हेर्न बनाइएको उपकरणलाई के भनिन्छ भनिएको छ। यसको सही उत्तर रहेको छ हेलिस्कोप। 4 नम्बरमा हेर्नुहोला, सूर्यको आकर्षण शक्ति पृथ्वीको आकर्षण शक्तिभन्दा कति गुणा बढी रहेको अनुमान गरिएको छ भनिएको छ। यसको सही उत्तर 28 गुणा रहेको छ। 5 नम्बरमा हेर्नुहोला, पृथ्वीले सूर्यको परिक्रमा गर्छ भन्ने तथ्य सर्वप्रथम पत्ता लगाउने वैज्ञानिक को थिए भनिएको छ। यसको सही उत्तर भने चाहिँ निकोलस कोपर्निकस रहेको छ। निकोलस कोपर्निकस जो चाहिँ पोल्यान्डका वैज्ञानिक थिए। त्यस्तै गरेर 6 नम्बरमा हेर्नुहोला, बाह्य रूपमा देखिने सूर्यको उज्यालो चम्किलो भागलाई के भनिन्छ भनिएको छ। सूर्यको जुन चाहिँ ब्राइट सर्फेस रहन्छ त्यो ब्राइट सर्फेसलाई चाहिँ हामी फोटोस्फियर भनेर चिन्ने गर्छौँ। 7 नम्बरमा हेर्नुहोला, पृथ्वीको कुल क्षेत्रफल कति रहेको छ भनिएको छ। हामीले सानैदेखि पढ्दै आइरहेको कुरा हो, साइन्स बुकमा पनि हामीले भेट्न सक्छौँ। 51 करोड किलोमिटर अथवा 51 वर्ग किलोमिटर रहेको छ। 8 नम्बरमा हेर्नुहोला, ब्रह्माण्ड उत्पत्ति सम्बन्धी अध्ययन गर्ने शास्त्रलाई के भनिन्छ भनिएको छ। यसको सही उत्तर कस्मोलोजी रहेको छ। 9 नम्बरमा हेर्नुहोला, बिहानको तारा र बेलुकाको ताराका नामले कुन ग्रहलाई चिनिन्छ भनिएको छ। यसको सही उत्तर रहेको छ शुक्र अर्थात् भेनस रहेको छ। 10 नम्बरको हेर्नुहोला, पृथ्वीले सूर्यको परिक्रमा प्रति सेकेन्ड कति गतिका दरले गर्दछ भनिएको छ। यसको सही उत्तर रहेको छ 30 किलोमिटर प्रति सेकेन्ड। 11 नम्बरको क्वेसन रहेको छ, दिन र रात बराबर हुने अवस्थालाई के भनिन्छ भनिएको छ र यसको सही उत्तर इक्विनक्स अर्थात् तपाईँले यसलाई नेपालीमा चाहिँ सम्पात भनेर पनि चिन्न सक्नुहुनेछ। 12 नम्बरको क्वेसन रहेको छ, रातो ग्रहको नामले चिनिने ग्रह कुन हो भनिएको छ। यसको सही उत्तर मङ्गल अर्थात् मार्स रहेको छ। 13 नम्बरको क्वेसन यस प्रकार रहेको छ, सबैभन्दा धेरै उपग्रहहरू हुने ग्रह कुन हो? सबैभन्दा धेरै उपग्रह हुने ग्रह चाहिँ बृहस्पति रहेको छ। 14 नम्बरको क्वेसन, गेनिमेड कुन ग्रहको उपग्रह हो? गेनिमेड यो चाहिँ बृहस्पति ग्रहको उपग्रह रहेको छ र गेनिमेड सबैभन्दा ठुलो उपग्रह समेत रहेको छ। 15 नम्बरको क्वेसन, टाइटन कुन ग्रहको उपग्रह हो भनिएको छ। टाइटन भनेको चाहिँ शनि ग्रहको रहेको छ अर्थात् स्याटर्नको। 16 नम्बरको क्वेसन यस प्रकार रहेको छ, हरियो ग्रहका नामले कुन ग्रहलाई चिनिन्छ? हरियो ग्रह भन्ने पछाडि अरुण ग्रह रहेको छ। यसलाई तपाईँले अरुणलाई अरुण भनेर पनि पढ्नुहोला, अबाट चाहिँ हरियो भनेर बुझ्न तपाईँलाई सजिलो हुन्छ। 17 नम्बरको क्वेसन यस प्रकार रहेको छ, क्षेत्रफलका हिसाबले सबैभन्दा ठुलो बृहस्पति ग्रह, दोस्रो ठुलो ग्रह शनि हो भने तेस्रो ठुलो ग्रह कुन हो भनिएको छ। सुरुमा बृहस्पति, त्यस पछाडि शनि आउँछ र त्यस पछाडि चाहिँ अरुण आउँछ है त। 17को ग अर्थात् अरुण ग्रह युरानस रहेको छ। 18 नम्बरको क्वेसन यस प्रकार रहेको छ, सूर्यबाट सबैभन्दा टाढाको ग्रह farthest planet from the sun कुन हो भनिएको छ। यो चाहिँ वरुण रहेको छ, नेप्च्युन। 19 नम्बरको क्वेसन हेर्नुहोला, अन्तरिक्षमा जाने प्रथम महिला को हुन् भनिएको छ। यो चाहिँ भ्यालेन्टिना टेरेस्कोभा रहेकी छिन्, उनी चाहिँ रसियाकी रहेकी छिन्। 20 नम्बरको क्वेसन हेर्नुहोला, अन्तरिक्षमा हिँड्ने प्रथम महिला को हुन्? यसको सही उत्तर भने चाहिँ स्वेतलाना सावित्स्काया रहेको छ। त्यस्तै गरेर 21 नम्बरको क्वेसन हेर्नुहोला, प्रथम अन्तरिक्ष पर्यटक फर्स्ट स्पेस टुरिस्ट को हुन् भनिएको छ। यसको सही उत्तर हुन जान्छ डेनिस टिटो। 22 नम्बरको क्वेसन हेर्नुहोला, प्रथम महिला अन्तरिक्ष पर्यटक को हुन्? प्रथम महिला अन्तरिक्ष पर्यटक भने चाहिँ अनुसया अन्सारी रहेकी छिन्। 23 नम्बरको क्वेसन, प्रकाशले एक सेकेन्डमा सरदर कति दूरी पार गर्दछ भनिएको छ। यसको सही उत्तर ग नम्बरको 3 लाख किलोमिटर रहेको छ। 24 नम्बरको क्वेसन, चन्द्रग्रहण पूर्णिमाको रातमा लाग्दछ भने सूर्यग्रहण कहिले लाग्दछ भनिएको छ। सूर्यग्रहण औँसीको दिन लाग्ने गर्दछ। 25 नम्बरको क्वेसन यस प्रकार रहेको छ, सूर्यग्रहण एक वर्षमा अधिकतम कति पटक लाग्न सक्छ भनिएको छ। यो चाहिँ 2 पटकसम्म चाहिँ लाग्न सक्छ। 26 नम्बरको क्वेसन, पृथ्वीको भूमध्यरेखीय व्यास 12,756 किलोमिटर छ भने ध्रुवीय व्यास कति रहेको छ भनिएको छ। भूमध्यरेखीय व्यास भनेको चाहिँ इक्वेटोरियल डायमिटर हो र त्यस्तै ध्रुवीय व्यास भनेको पोलार डायमिटर भनिन्छ र यसको सही उत्तर भने चाहिँ 12,715 किलोमिटर रहेको छ, क नम्बरको उत्तर। 27 नम्बरको क्वेसन हेर्नुहोला, पृथ्वी र चन्द्रमाको औसत दूरी कति रहेको छ भनिएको छ। यसको चाहिँ 3,82,400 किलोमिटर रहेको छ। त्यस्तै गरेर 28 नम्बरको क्वेसन यस प्रकार रहेको छ, फोबोस र डिमोस कुन ग्रहका उपग्रह हुन्? यसको सही उत्तर भने चाहिँ मङ्गल मार्स रहेको छ। त्यसै गरेर 29 नम्बरको क्वेसन हेर्नुहोला, कुन ग्रहलाई वायुमण्डलको घेरा, रिङ्स वा वलयहरूले घेरेको छ भनिएको छ। सबैभन्दा बढी रिङ्सहरू पाइने ग्रह भनेको चाहिँ शनि ग्रह रहेको छ। यसको सही उत्तर चाहिँ स्याटर्न हुन जान्छ। त्यस्तै गरेर 30 नम्बरको क्वेसन हेर्नुहोला, सूर्यबाट प्राप्त हुने सौर्य ऊर्जालाई के भनिन्छ? रेडिएसन एनर्जी अफ सनलाई चाहिँ के भनिन्छ भनिएको छ। यसको सही उत्तर इन्सोलेसन रहेको छ। त्यस्तै गरेर 31 नम्बरको क्वेसन यस प्रकार रहेको छ, यमलाई ग्रहको मान्यताबाट कहिले हटाइयो? यम ग्रहलाई सन् 2006बाट चाहिँ ग्रहको मान्यताबाट चाहिँ हटाइएको थियो। 32 नम्बरको क्वेसन यस प्रकार रहेको छ, निम्नमध्ये कुन ग्रहले सूर्यको एक फन्को लगाउन 88 दिन लगाउँछ भनिएको छ। यसको सही उत्तर चाहिँ बुध रहेको छ, अर्थात् मर्करी रहेको छ। त्यस्तै गरेर 33 नम्बरको क्वेसन, सूर्यको प्रकाश पृथ्वीसम्म आइपुग्न कति समय लाग्छ भनेको छ। 8 मिनट 20 सेकेन्ड यसको उत्तर रहेको छ, अर्थात् यसलाई सेकेन्डमा मात्रै कन्भर्ट गर्नुहुन्छ भने चाहिँ 500 सेकेन्ड रहेको छ। 34 नम्बरको क्वेसन यस प्रकार रहेको छ, चन्द्रमाबाट आकाशको रङ कस्तो देखिन्छ? यसको सही उत्तर कालो रहेको छ, घ नम्बरको। त्यसै गरेर 35 नम्बरको क्वेसन यस प्रकार रहेको छ, निम्नमध्ये कुन ग्रहले सूर्यको परिक्रमा गर्न सबैभन्दा बढी समय लगाउँछ? यसको सही उत्तर रहेको छ वरुण। 36 नम्बरको क्वेसन यस प्रकार रहेको छ, सौर्यमण्डलको सबैभन्दा चम्किलो र तातो ग्रह कुन हो भनिएको छ। सौर्यमण्डलको सबैभन्दा चम्किलो र तातो ग्रह चाहिँ शुक्र रहेको छ। त्यसै 37 नम्बरको क्वेसन हेर्नुहोला, पृथ्वी पश्चिमबाट पूर्वतर्फ प्रति घन्टा कति किलोमिटरका दरले घुम्दछ? पश्चिमदेखि पूर्वतर्फ पृथ्वी, 37 नम्बरको क्वेसनमा हेर्नुहोला तपाईँहरूले, क नम्बरको उत्तर रहेको छ 1600 किलोमिटर रहेको छ। 1600 किलोमिटर प्रति घन्टा चाहिँ घुम्ने गर्दछ। त्यसै गरेर 38 नम्बरको क्वेसन, संयुक्त राज्य अमेरिकाले मङ्गल ग्रहको अनुसन्धान गर्न पठाएको पहिलो अन्तरिक्ष यानको नाम के हो भनिएको छ। यसको सही उत्तर मेरिनर मिसन रहेको छ। त्यस्तै 39 नम्बरको क्वेसन यस प्रकार छ, पृथ्वी र अन्तरिक्ष बीच ओहोर दोहोर गर्न सक्ने गरी रुसले बनाएको अन्तरिक्ष यानको नाम के हो भनिएको छ र यसको सही उत्तर चाहिँ बुरान रहेको छ। 40 नम्बरको क्वेसन यस प्रकार रहेको छ, टेलिस्कोपका माध्यमले मङ्गल ग्रह अवलोकन गर्ने प्रथम व्यक्ति को हुन्? यसको सही उत्तर भने चाहिँ ग्यालिलियो ग्यालिली रहेका छन्। र त्यस्तै गरेर 41 नम्बरमा हेर्न सक्नुहुन्छ, विश्वविख्यात अन्तरिक्षविद निकोलस कोपर्निकस कुन देशका नागरिक थिए? उनी चाहिँ पोल्यान्डका नागरिक थिए। त्यस्तै गरेर 42 नम्बरको क्वेसन हेर्नुहोला, ग्रह नक्षत्रविद टोलेमी कुन क्षेत्रका बासिन्दा थिए? यसको सही उत्तर चाहिँ अलेक्जेन्ड्रिया इजिप्टका रहेका थिए। त्यस्तै 43 नम्बरको हेर्नुहोला, पृथ्वीको भौगर्भिक इतिहासलाई विभिन्न महाकल्प अर्थात् एरामा विभाजन गरिएकोमा पहिलो वा सुरुको महाकल्प कुन हो भनिएको छ र सबैभन्दा पहिलो चाहिँ प्री क्याम्ब्रियन एरा रहेको थियो। त्यस्तै गरेर 44 नम्बरमा हेर्नुहोला, सौर्यमण्डलमा नपर्ने कुन हो भनिएको छ। यसको सही उत्तर भने चाहिँ तारापुञ्ज रहेको छ। त्यस्तै गरेर 45 नम्बरमा सबैभन्दा सानो ग्रह कुन हो? सबैभन्दा सानो ग्रह बुध रहेको छ। त्यस्तै गरेर तपाईँले हेर्न सक्नुहुन्छ 46 सबैभन्दा छोटो दिन हुने ग्रह कुन हो र यसको उत्तर चाहिँ बृहस्पति रहेको छ। अब लेभल 2 क्वेसन एन्ड एन्सर पनि हामी गर्नेछौँ अहिले तत्कालै। 1 नम्बरमा हेर्नुहोला, मङ्गल ग्रहको चाहिँ फोबोस रहेको छ। फोबोस भनेपछि A2 हुनु पर्यो। A2 चाहिँ यहाँनिर ग नम्बरमा दिएको छ। B1 अर्थात् बृहस्पतिको गेनिमेड रहेको छ, अगाडि नै हजुरलाई भनिसकेको छु। त्यस्तै गरेर C4 अर्थात् शनिको टाइटन रहेको छ र D3 मतलब युरानसको चाहिँ टाइटानिया रहेको छ। मतलब ग नम्बर यसको सही उत्तर हुन्छ A2 B1 C4 D3। 2 नम्बरको हेर्नुहोला, नाइट्रोजन सबैभन्दा बढी नाइट्रोजन रहेको छ अर्थात् A1। त्यस्तै गरेर अक्सिजनको 20.948 छ B2। त्यस्तै गरेर सीको चाहिँ C4 हुन्छ र अर्थात् कार्बन डाइअक्साइड चाहिँ 0.0318 रहेको छ भने आर्गन चाहिँ D3 0.9340 रहेको छ। भनिसके पछाडि A1 B2 C4 D3 जुन चाहिँ ख नम्बरको रहेको छ, 2 को ख। त्यस्तै गरेर 3मा हेर्नुहोला, 3 नम्बरमा सूर्यबाट सबैभन्दा नजिकको ग्रह भनेको चाहिँ बुध रहेको छ, A4 भइहाल्यो। रातो ग्रह भन्ने बित्तिकै मङ्गल B3।
मतलब A4 र B3 हेर्नुहोला, A4 B3 रहेको यहाँनिर क र ख को रहेको छ। त्यस्तै गरेर सीमा हेर्नुहोला, सूर्यबाट सबैभन्दा टाढाको ग्रह भनेको चाहिँ वरुण, मतलब C2 भनेपछि यहाँनिर कमा रहेको छ। क नम्बरको चाहिँ सही उत्तर हुन जाँदछ, किनकि डीको 1 भनिसकेपछि सबैभन्दा तातो ग्रह चाहिँ भेनस रहेको छ, शुक्र। त्यस्तै गरेर 4 नम्बरमा हेर्न सक्नुहुन्छ। त्यस्तै गरेर 4 नम्बरमा हेर्न सक्नुहुनेछ सबैभन्दा चम्किलो ग्रह भनेको चाहिँ शुक्र रहेको छ, A2 हुन जान्छ। यहाँनिर A2 ख र गमा रहेको छ। त्यस्तै गरेर येल्लो प्लानेट चाहिँ, येल्लो प्लानेट भनेर कुनलाई चिनिन्छ हजुरहरूलाई अवश्य थाहा हुनुपर्छ, शनि रहेको छ, स्याटर्न, मतलब B1 हुनुपर्छ भनेपछि ग नम्बरमा पनि त्यही दिएको छ र ख नम्बरमा पनि त्यही रहेको छ। भनिसके पछाडि रातो ग्रह भन्नाले चाहिँ मङ्गललाई बुझाउँछ, C4 जुन चाहिँ तपाईँको ख नम्बरमा रहेको छ भने D3 भनिसके पछाडि निलो ग्रह चाहिँ पृथ्वी रहेको छ। 4 को ख चाहिँ सही उत्तर हुन पुग्दछ। 5 नम्बरको हेर्नुहोला, 5 नम्बरमा यस प्रकार दिएको छ। 1 नम्बरमा सौर्यमण्डलको सबैभन्दा ठुलो उपग्रह ग्यानिमेड हो, यो सही रहेको छ। त्यस्तै गरेर पृथ्वीले प्रति मिनेट 5000 किलोमिटरका दरले सूर्यको परिक्रमा गर्दछ। 2 नम्बर भने चाहिँ गलत रहेको छ। 6 नम्बरको हेर्नुहोला, अटो स्मिड रुसी वैज्ञानिक हुन्, यो सही रहेको छ। त्यस्तै अटो स्मिडले सन् 1943मा ग्रहको उत्पत्ति सम्बन्धी इन्टरस्टेलर सिद्धान्त प्रतिपादन गरेका थिए भनिएको छ, यो पनि सही रहेको छ। 1 र 2 दुवै ठिक। अब 7 नम्बरको हेर्न सक्नुहुनेछ, सबैभन्दा ठुलो ग्रह बृहस्पति भनिसके पछाडि A3 हुन्छ। सूर्यबाट सबैभन्दा नजिकको ग्रह भनेकै बुध रहेको छ, A4 B3 भनिसके पछाडि यसमा हामीले कोड हेर्नुपर्ने हुन्छ। A को चाहिँ 3मा रहेको छ, A3 ठिक छ। त्यस्तै गरेर B4 भनेको छ, B4 पनि ठिकै छ। त्यस्तै गरेर पृथ्वीको सबैभन्दा निकटको ग्रह भनेको चाहिँ शुक्र रहेको छ, C1 भनिसके पछाडि घ नम्बरको चाहिँ सही हुन्छ र D2 भनिसके पछाडि पृथ्वीबाट सबैभन्दा टाढाको ग्रह चाहिँ वरुण रहेको छ। निम्नमध्ये कुन भनाइ सही हो? 8 नम्बरको हेर्नुहोला, यहाँ चाहिँ तपाईँले डाइरेक्टली डी नम्बरमा, माफ गर्नुहोला, घ नम्बरमा हेर्नुहोला, बुध र शुक्र दुवै ग्रहका उपग्रह छैनन्, घ नम्बरको चाहिँ सही हुन जान्छ। त्यस्तै गरेर 9 नम्बरको हेर्नुहोला, पृथ्वी पूर्वबाट पश्चिमतिर घुम्छ, गलत रहेको छ। पृथ्वी पश्चिमबाट पूर्वतिर घुम्छ, सही हो। 3 नम्बरमा हेर्नुहोला, भूमध्य रेखामा सबैभन्दा बढी गर्मी हुन्छ, यो पनि सही नै रहेको छ। प्रत्येक 1 डिग्री देशान्तरमा 4 मिनटको समय फरक पर्छ, यो पनि सही रहेको छ। भनिसके पछाडि 2, 3 र 4 चाहिँ ठिक हो। 9 को ग सही उत्तर रहेको छ। 10 नम्बरमा हेर्नुहोला, सूर्यबाट विभिन्न ग्रहहरूसम्मको दूरीको आधारमा नजिकदेखि टाढा क्रममा मिलाएर राख्दा तलका मध्ये कुन क्रम सही हो भनिएको छ। यसको सही उत्तर चाहिँ बुध, शुक्र, पृथ्वी, मङ्गल र बृहस्पति रहेको छ। 10 को ख चाहिँ सही उत्तर हुन जान्छ। त्यस्तै गरेर 11मा हेर्नुहोला, शुक्र भनिएको छ, शुक्रको 225 दिन, मङ्गलको 687 दिन, बृहस्पतिको 12 वर्ष, त्यस्तै अरुणको 84 वर्ष। यो सबै कुराहरू सही रहेको छ। A1 B2 C3 र D4 यसको सही उत्तर रहेको छ। 12 नम्बरको प्रश्नहरू हेर्न सक्नुहुन्छ। सूर्यलाई केन्द्र बनाई पृथ्वी लगायत अन्य ग्रह उपग्रहहरूले सूर्यको परिक्रमा गर्दछन् भन्ने धारणा सार्वजनिक गर्ने प्रथम व्यक्ति पोल्यान्डका निकोलस कोपर्निकस थिए। यो एकदम सही रहेको छ। सौर्यमण्डलको सबैभन्दा ठुलो उपग्रह भएको ग्रह बृहस्पति हो, यो पनि सही रहेको छ। त्यस्तै गरेर मध्यरातमा सूर्य उदय देश भनेर संयुक्त अधिराज्यलाई भनिन्छ, यो चाहिँ गलत रहेको छ। भनिसके पछाडि 1 र 2 मात्र ठिक, ग नम्बरको सही हुन्छ। त्यस्तै 13 नम्बरमा हेर्नुहोला, तलका भनाइ विचार गर्नुहोस्। ताराहरूले सूर्यलाई घुम्दैनन् तर पुस्रे ताराले सूर्यको परिक्रमा गर्दछ, यो भनाइ सही रहेको छ। त्यस्तै गरेर अर्को पनि हेर्न सक्नुहुन्छ, ताराहरूको आफ्नै प्रकाश हुन्छ तर पुस्रे ताराको आफ्नै प्रकाश छैन। भनिसके पछाडि 13 को ग 1 र 2 सही रहेको छ। आजको लागि भने तपाईँहरूलाई भिडियो यति नै रहेको छ र सौर्यमण्डलबारे तपाईँहरूले केही न केही यसबाट धेरै कुराहरू नलेज ग्र्याब गर्नु नै भयो होला भन्ने हामीले आशा लिएका छौँ। हाम्रो भेट तपाईँहरूसँग अर्को भिडियोमा पक्कै पनि हुनेछ। त्यतिन्जेलका लागि बिदा दिनुहोस्। नमस्ते।